प्रचण्ड, केपी ओली र शेरबहादुरलाई बोलाएको छु, आए भने माटो दिएर पठाउँछु। हर्क साम्पाङ। म हेपिने मान्छे होइन। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ खोज खबर मिडिया। खोज खबर मिडियाको यो नयाँ अनि नवीनतम भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। नयाँ अनि ताजा समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब लागौँ समाचार विस्तारतर्फ। देशभरबाट जितेका स्वतन्त्र उम्मेद्वारहरूको भेला काठमाडौँमा हुँदा धरानका प्रमुख हर्क साम्पाङ भने सहभागी भएनन्। बरु उनी पकुवा खोलामा पानी ट्याङ्की बनाउन श्रमदान गर्न हिँडे। उनलाई उक्त भेलाप्रति खासै चासो पनि थिएन, किनकि उनको एजेन्डा धरान र धराने जनताको एजेन्डा थियो। भेलामा सहभागी नभएको बारे सोधिएको प्रश्नमा उनले भने, स्वतन्त्रको सङ्गठन हुँदैन, स्वतन्त्रको सङ्गठन बनाउने हो भने त्यो पार्टी भइगयो नि। साम्पाङ अहिले पनि विभिन्न श्रमदानमा जुटिरहेका छन्। पार्टीका शीर्ष नेतामा माटो छुन सुझाव दिने साम्पाङ आफू भने धुलाम्य र हिलाम्य थिए। अन्तर्वार्ताका क्रममा उनले नेताहरूलाई सुझाव दिँदै भने, माटो छुनु पर्यो नि, राजनीति गर्छु भनेर मात्रै हुन्छ, हावामा माटो छोएका छैन, दुःख बुझेका छैन, पीडा बुझेका छैन, त्यसले के राजनीति गर्छ। उनै साम्पाङसँग विविध विषयमा विभिन्न पत्रकारहरू पकुवा खोलामै पुगेर उनीसँग गरिएको कुराकानी यहाँहरूलाई केही अंश राख्दैछौँ। तपाईँ खानेपानी योजनाका लागि श्रमदान हुनुहुन्छ, श्रमदान जनताको आकर्षण कसरी बढाउनु भयो? उहाँको जवाफमा खुसीको कुरा के हो भने जनतालाई मैले विकाससँग जोड्न सकेँ। जनतालाई विकाससँग जोड्न सकेपछि हरेक जनतालाई यो काम आफ्नो पनि हो भन्ने लागेको छ। त्यसैले धरानका युवाहरू स्वस्फूर्त रूपमा आएका छन्, जो कि इतिहासमै यस्तो भएकै थिएन। भविष्यमा भने यस्ता धेरै काम गर्ने मेरो योजना छ। यहाँ हामी जेसिबी लगेर पनि खन्न सक्थ्यौँ। यहाँ जेसिबी प्रयोग गर्दा पानी हराउँदो रहेछ। त्यसकारण हामी यो सबै काम मेनुअल्ली गरिरहेका छौँ। शारीरिक श्रमकै आधारमा गरेका छौँ। यो उदाहरणीय काम हो। यो पानीले कति पुग्ला र भन्ने प्रश्नमा उहाँको जवाफ भने यस्तो रहेको छ, यो पानीले पुरै सहरलाई पुग्ने चाहिँ हुँदैन। यसपछि अरू मुहानमा पनि हामी जान्छौँ। धरानका खोला खोल्सी सबै ठाउँमा पानी बटुल्छौँ। जङ्गलबाट पम्पिङ गर्दा बिजुलीको बिल मात्रै मासिक 30 लाखसम्म तिर्नु परेको देखिएको छ। 6 महिनामा हामीले 1 करोड 53 लाखको बिल तिरेका पायौँ। पम्प मर्मत गर्दा कुरुवालाई राख्दा अन्य खर्च हुँदा करोडौँ खर्च हुने देखिएको थियो। त्यो खर्चलाई हामी बचाउँछौँ। तलबाट पानी तान्दा धेरै बिजुली खाँदो रहेछ। अब माथिबाटै पानी लगेपछि त पम्पले तान्नु परेन। धरानको पैसा बचाउनका लागि पनि यो विधि अपनाइरहेका छौँ। यहाँ श्रमदान गर्नुभयो, अन्य खोला खोल्सीमा पनि यसरी नै श्रमदान नै गर्ने भन्ने प्रश्नमा उहाँले भन्नुभयो, हुँदैन, सबैमा श्रमदान गरेर त कहाँ हुन्छ र। श्रमदान गर्न सक्ने कुरामा श्रमदान हुन्छ। ठुला ठुला पोखरी बनाउन खोजेका छौँ। त्यो पोखरी सबै धराने जनतालाई खनाउन लगायौँ भने त पिरामिड नै बनाउन लाग्यो कि के हो भने जस्तो हुन्छ। म्यासेज सकारात्मक नै जान्छ होला, हाँस्दै उनले भने। पहिले पहिले हात्ती घोडा के के प्रयोग गरेको थियो रे भने जस्तै हुन जान्छ। त्यस्तो हुँदैन। इक्विपमेन्ट जेसिबी स्काभेटर लगाउनु पर्ने ठाउँमा लगाउँछौँ। त्यो एउटा उदाहरणीय काम हो। यसलाई हेर्नका लागि मात्रै हेटौँडादेखि पनि मानिसहरू आउनु भएको छ। मैले नेताहरूलाई पनि बोलाएको थिएँ, तर आएका छैनन्। तपाईँले पोखरी बनाउने कुरा पनि गर्नुभएको थियो, कहाँ पुग्यो त त्यो कुरा? यो प्रश्नमा भने उहाँले यसो भन्नुभयो, अहिले पानी ट्याङ्की भएको डाँडामा पोखरी बनाउन अध्ययन गर्दैछौँ। त्यहाँ ठुलो पोखरी बनाएर पानी जमाउने, मङ्सिरको पानी जमाएर फागुन र चैतमा प्रयोग गर्ने भन्ने योजना बनाएको छु। त्यसका लागि केही स्थान संस्थाले सहयोग गर्ने भन्नुभएको छ। त्यसले सम्भाव्यता अध्ययन गर्दैछ। त्यो प्रोजेक्ट अगाडि बढ्छ, हामी त्यहाँ बनाउँछौँ। हामी सर्दुको मुहानमा मिनी हाइड्रो प्रोजेक्ट पनि टेस्ट गर्ने तयारीमा छौँ। अहिले तपाईँको पकुवाबाट लगेको खानेपानी आयोजना अस्थायी जस्तो देखियो, दीर्घकालीन हिसाबले चाहिँ के काम हुँदैछ? यो प्रश्नमा उहाँले भन्नुभयो, हामीले 30 वर्षदेखि 50 वर्षसम्मका लागि खानेपानी खुवाउने गरी सङ्घीय खानेपानी आयोजना मार्फत पहिलो चरणको DPR को काम हुन लागेको छ। त्यो भनेको कोशीको पानी डाँडामा लिफ्ट मार्फत पुर्याउने र त्यहाँबाट पानी वितरण गर्ने भन्ने कुरा हो। मैले त्यहाँ 32 इन्चको दुईवटा पाइपबाट पानी ल्याउनै पर्छ भन्ने कुरा राखेको छु। 32 इन्चको पाइप भनेको दुईवटा खोला जत्रो हो। त्यति विघ्न पानी धरानलाई सप्लाई गर्नुपर्छ। धरानमा कम्तीमा 4वटा स्विमिङ पुल हुनुपर्छ। त्यो प्रोजेक्टका लागि अहिले मैले संवाद गरिरहेको छु। उहाँहरूले एक वर्ष समय DPR गर्न लाग्छ भन्नुभएको छ, त्यसलाई हामीले प्राप्त गर्दैछौँ। यो गुड न्युज हो। अहिले बनाउँदै गरेको त सर्ट टर्म खर्दुको अलिक पछिसम्मको आयोजना हो। अब फरक कुरा गरौँ। 2 दिन अगाडि बजेट पास गर्न खोज्दा वडा अध्यक्षहरूलाई तपाईँले स्वतन्त्र भनेर हेपेको भन्ने कुरा गर्नुभएको थियो। वास्तवमा तपाईँ आफूले पनि हेपिएको अनुभूति गर्नुभएको हो? यो कुरामा उहाँको जवाफ यस्तो छ। एउटा कुरा के याद गर्नु भने हर्क साम्पाङलाई कसैले हेप्न सक्दैन। म 1 लाख जनासँग एक्लै लड्न पनि डराउँदिनँ। एक दुईजनाले कराउँदैमा डराउने कुरा होइन। म हेप्ने मान्छे पनि होइन, तर मैले डायलग त दिनु पर्यो। अब भन्नु त पर्यो नि। गलाङगुलुङ गरिरहनुहुन्छ, त्यस्तो बेलामा हैट भन्नु त पर्यो नि, हाँस्दै उनले भने। काम गर्ने कुरामा नीतिगत ढङ्गले वा कागजी हिसाबले केही अप्ठ्यारो भएको छ भन्दा उहाँले भन्नुभयो, कागजी हिसाबले पनि केही अप्ठ्यारो हुन्छ। त्यही भएको हिसाबले अभियानको बेलामा भन्दा केही सीमित पनि भएको छु। त्यति बेला जस्तो कुरा पनि उठाएर हिँड्न सक्थे, केही दायरा त छन्, लिमिटेसन पनि छ, तर मैले प्रतिबद्धता जाहेर गरेको कुरालाई पुरा गर्न लागिरहेको छु। ढुङ्गा बोक्ने काम मेयरको होइन भनेर आलोचना गर्नेलाई अब पाइप बोक्छु भनेर फेसबुकमा जवाफ लेख्नु भएको थियो नि, हाँस्दै उनले भने, त्यही भएर आज मैले ढुङ्गा नबोकेर पाइप तानेको हो त। आज मैले तार पनि बोके, लामो हाँसोले फेरि भने। उहाँहरूले मलाई खिसी गर्नुहुन्छ। उहाँहरू त सम्भवतः विपक्षी दलका कार्यकर्ता होला। कुल्ली मजदुर किसान भन्नुहुन्छ मलाई। म कुल्ली मजदुर र किसान नै हुँ। म सानो मान्छे हुँ, त्यही भएर त यत्रो जनता मेरो वरिपरि छन्। ठुलो मान्छे भए त कहाँ हुन्थ्यो र? अर्को चुनावमा मात्रै भेट हुन्थ्यो होला। म हिजो पनि जनतासँगै थिएँ, अहिले पनि जनतासँगै छु, जनतासँगै रहन्छु, हुनेछु। सरल जीवनशैलीलाई मैले परिवर्तन गर्नुपर्छ भन्ने पनि छैन। आजै बिहान पनि वृक्षारोपण गरेर धुलै धुलो हिलै हिलो सहित यहाँ आएको हुँ। जो मान्छेले माटो छुँदैन नि त्यो मान्छेलाई माटोको माया पनि हुँदैन। त्यसैले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा र राजेन्द्र लिङ्गदेनलाई पनि बोलाएको छु, तर आएका छैनन्। आए भने माटो दिएर पठाउँछु। माटो छुनु पर्यो नि। राजनीति गर्छु भनेर मात्रै हुन्छ? हावामा माटो छोएको छैन, दुःख बुझेको छैन, पीडा बुझेको छैन भने त्यसले के राजनीति गर्छ? त्यो धरातलमा उभिएको मान्छे होइन म। विरोधीले कम्ता भन्छन् र मलाई मेयर भएर ढुङ्गा बोकेको छ भन्छन्। मेयर भएर अफिसमा काम मैले के गरेको छैन। मेयरले गर्ने काम त मैले 100+1 गर्छु नि। शनिबार आएर काम गरेको पनि आलोचना गर्छन्। म काम गरिरहन्छु, विरोधीले विरोध गरेर के हुन्छ र? तपाईँ काठमाडौँमा भएको स्वतन्त्र जनप्रतिनिधिहरूको भेलामा जानु भएन किन भन्ने प्रश्नमा म भनेको धराने जनताप्रति इमान्दार भएर काम गर्नुपर्छ भन्ने मान्छे हुँ। म नितान्त फरक छु। कतिले तपाईँ नै हो मेयर भन्नुहुन्छ, म होइन मेरो भाइ हो भन्छु हाँसोले। मेयर भन्ने बित्तिकै करोडौँको गाडीमा हिँड्नुपर्ने, बडीगार्ड लिएर हिँड्नुपर्ने, अरूसँग मिडियासँग पनि नबोल्नुपर्ने रहेछ। त्यही भएर म फरक भएँ क्या। त्यही भएर मानिसले सोध्छन् तपाईँ नै हो त मेयर भनेर, अनुहार त ठ्याक्कै मिल्छ त भन्छन्। अनि म उत्तर दिन्छु म होइन मेरो भाइ हो, हाँस्दै उनले भन्छन्। मैले सोधेको काठमाडौँको भेलामा नजानुको कारण चाहिँ के? म अलि फरक छु। उहाँहरूको भेला भइरहन्छ, मलाई पनि निमन्त्रणा गर्नुभएको थियो। स्वतन्त्रको सङ्गठन हुँदैन, स्वतन्त्रको सङ्गठन बनाउने हो भने त्यो पार्टी भइगयो नि, स्वतन्त्र भनेको एक्लै हुन्छ नि, त्यही भएर पनि हो उहाँहरूले सङ्गठन बनाउन खोजे जस्तो लाग्यो। मैले उहाँहरूलाई शुभेच्छा दिएँ, तर भने जाने समय थिएन, व्यस्त पनि भए। म धरानभन्दा बाहिर नगई नहुने ठाउँमा मात्रै जान्छु, त्यस्तो कार्यक्रममा जान्न। हजुर, उहाँको यो उत्तर र उहाँको यो भनाइप्रति तपाईँको धारणा कस्तो छ, जस्तो लाग्छ त्यस्तै तपाईँको विचार व्यक्त गर्नुहोला। हामी यस्तै नयाँ नयाँ समाचारहरू यहाँहरूमाझ लिएर आउनेछौँ भन्दै अहिलेको लागि हामी छुटिन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद, शुभ दिन।